हल्ला त बेकारका हल्ला चलाइरहन्छन्।
हजुर।
हामी कमसेकम 20-25 हजार भोटले जित्छौँ, अगाडि हुन्छौँ।
बालेन्द्र शाहको पनि त उत्तिकै चर्चा देखिन्छ नि माहौल।
यो मिडियाले, सामाजिक सञ्जालले उचालेको त हो नि। न फलामको चिउरा चपाइन्छ, न यो क्षेत्र आएर कसैले टोक्न सक्छ। त्यो दाँत फुकालेर जाने मात्रै हो बेकार। आलोचक नभएको कुनै नेता हुन्छ र? असहमति नजनाइएको कुनै विचार हुन्छ र बहुदलीय व्यवस्थामा? यो त एउटा मिथ्या र कुप्रचार हो। जेनजी आन्दोलनका नाउँमा सुरु गरेको, जेनजी आन्दोलनलाई हाइज्याक गरेर उनीहरूका माग पनि उल्लङ्घन गरेर सुरु गरेको आतङ्कपूर्ण क्रियाकलाप, आतङ्ककारीहरूले गरेको क्रियाकलाप हो।
आतङ्क खेलाफ, हजुर,
त्यस क्रियाकलापले एउटा असंवैधानिक सरकार जडान गर्यो, एउटा असंवैधानिक ढङ्गले भएको प्रतिनिधि सभा भङ्ग गर्यो र आइलागेको चुनाव हो। अप्ठ्यारो सिर्जना गरेर सिर्जना गराइएको, आयोजना गरिएको, यो के के न खाउँला भनेर गरेको निर्वाचन हो।
निर्वाचन पनि हो,
तर यो
अप्रत्याशित तरिकाले निर्वाचन।
चोकटा खान गएको झोलमा डुबेर मर्यो भने जस्तै हो यो। छकाउनुहोस्, ठग्नुहोस्, बेइमानी गर्नुहोस्, भाषणै गरेको छ त, बेइमानी गर्नुहोस्, ठग्नुहोस्, यस्ता सिकाउनेहरू छन्। त्यस्ताको सम्बन्धमा के कमेन्ट गरिरहनु? 1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्कार, गुड टिभीमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ वरिष्ठ नेता, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
घर दैलोमै व्यस्त हुनुहुन्छ,
ठिकै छ, यसो साथीहरूसँग भेटघाट चलिरहेको छ,
के छ जनताको प्रतिक्रिया
ठिक छ।
तपाईँप्रति?
जनताको राम्रो छ,
हजुर, झापा क्षेत्र नम्बर 5 को विशेष जनता विश्वस्त हुनुहुन्छ।
एकदमै राम्रो छ। विश्वस्त, बिल्कुल विश्वस्त छौँ नि।
यति बेला झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह र तपाईँ बिचको चुनावी माहौलले त देशैभर तातिरहेको छ। आत्तिनु भएको छ है केपी शर्मा ओलीज्यू चाहिँ भन्ने एउटा एक किसिमको जमात पनि देखियो भनौँ न त्यो विषयमा।
त्यो हल्ला त बेकारका हल्ला चलाइरहन्छन्।
हजुर हजुर,
हामी कमसेकम 20-25 हजार भोटले जित्छौँ, अगाडि हुन्छौँ।
विश्वस्त हुनुहुन्छ एकदमै।
त्यति मार्जिन 20-25 हजार मार्जिन हुन्छ।
बालेन्द्र शाहको पनि त उत्तिकै चर्चा देखिन्छ नि माहौल।
यो मिडियाले, सामाजिक सञ्जालले उचालेको त हो नि। अब बोकेको केले मृग मार्दैन भन्छन् त त्यस्तो मिडियाले बोकिया हो, त्यो सामाजिक सञ्जालले बोकिया हो, अरू कुन शक्तिले कसले बोकिया हो थाहा छैन, तर बोकिया चाहिँ हो। प्रचार खुब गरेका छ। को मान्छे हो, के योगदान छ, कति इतिहास हो, के त्याग छ, सोच के छ, केही अत्तोपत्तो छैन, यत्तिकै हल्ला चलाइरहेको छ।
केपी ओलीलाई चाहिँ बालेन्द्र शाहसँग चुनाव लड्न फलामको चिउरा चपाए जतिकै गाह्रो भएको छ भन्छन् नि, त्यो प्रति तपाईँको धारणा,
न फलामको चिउरा चपाइन्छ, न यो क्षेत्र आएर कसैले टोक्न सक्छ। त्यो दाँत फुकालेर जाने मात्रै हो बेकार।
प्रतिक्रिया, सुझाव
23 जना प्रतिद्वन्द्वी छन्, सम्मानजनक मत ल्याउन् भन्ने शुभकामना छ।
सबैजनालाई? तपाईँकै पकड भएको क्षेत्र होइन, यसमा थोरै जनताहरू आक्रोशित देखिए भनौँ न केही मात्रामा। त्यो उसमा चाहिँ तपाईँ आफ्नै कमजोरी या जनतालाई तपाईँले दिन नसक्नु हैन, एउटा सूचना प्रवाह, त्यसमा कमी कमजोरी या के हो?
बहुदलीय व्यवस्थामा कुनै उम्मेदवार निर्विरोध हुन्छ र? बहुदलीय व्यवस्थामा विरोधी नभएको, आलोचक नभएको कुनै नेता हुन्छ र? असहमति नजनाइएको कुनै विचार हुन्छ र बहुदलीय व्यवस्थामा? यो त एउटा मिथ्या र कुप्रचार हो कि केपी ओलीको विरोधमा पनि मान्छे छ भन्ने।
भ्रामात्मक
विरोधमा छ र त 23 जना उठेको छ त। बहुदलीय व्यवस्था भनेकै त्यही हो, मान्छेहरू त उठ्छन् त, उम्मेदवारहरू उठ्छन् त, 23 जना उठेका छन्। त्यसकारण 23 जना भनेपछि तिनका पछाडि पनि त दुई चारजना होलान् मान्छे, त्यही भएर उठ्या होलान्, या कोही अब अरू नै प्रयोजनका लागि उठ्या होलान्। जे होस्, मान्छे त विपक्षमा उठ्या छ नि त।
छन्
अब तिनीहरूको पक्षबाट कोही बोल्यो भने, तिनीहरूले कसैलाई बोल्न लगायो भने, यहाँ त प्रचारका लागि पनि त बोल्न पेनिट्रेसन गराएर बोल्न लाउने मान्छेहरू छ नि त। त्यस्तो बोल्न लायो भने कुनै अनौठो कुरा हो र? जेनजी आन्दोलनका नाउँमा सुरु गरेको, जेनजी आन्दोलनलाई हाइज्याक गरेर उनीहरूका माग पनि उल्लङ्घन गरेर सुरु गरेको आतङ्कपूर्ण क्रियाकलाप, आतङ्ककारीहरूले गरेको क्रियाकलाप हो।
आतङ्क खेलाफ। हजुर,
त्यस क्रियाकलापले एउटा असंवैधानिक सरकार जडान गर्यो, एउटा असंवैधानिक ढङ्गले भएको प्रतिनिधि सभा भङ्ग गर्यो र आइलागेको चुनाव हो।
देश यति बेला गम्भीर अवस्था।
आगो लगाएपछि गम्भीर अवस्था बन्दैन, बनेको थियो।
यो निर्वाचन यति उसले सिर्जना भएको होइन कि अप्ठ्यारोमा सिर्जना भएको निर्वाचन पनि हो,
अप्ठ्यारो सिर्जना गरेर सिर्जना गराइएको, आयोजना गरिएको, यो के के न खाउँला भनेर गरेको निर्वाचन हो।
निर्वाचन पनि हो,
तर यो
अप्रत्याशित तरिकाले निर्वाचन।
चोकटा खान गएको झोलमा डुबेर मर्यो भने जस्तै हो यो।
तपाईँलाई यत्रो वर्षसम्म सत्तामा रहेर तपाईँले जनताले चाहे जतिको अपेक्षामा काम गर्नु सकेन कि भन्ने चाहिँ के लाग्छ लाग्दैन?
चाहिएको भन्दा बढी गर्यो भन्ने आरोप छ यहाँ। धरहरा ढल्या थियो, त्यो बनाइहाल्न के हतार थियो? यहीँ दमकमा बिजनेस कम्प्लेक्स जस्तो यस ठाउँको परिचय पनि यहाँ यस ठाउँको व्यापार बिजनेस आदिलाई भोलि गएर चाहिँ स्वाट्टै माथि उठाउने खालको, यहाँको सहरीकरण, यहाँको आधुनिकीकरण, यहाँको IT, यहाँको स्वास्थ्य आदिलाई अगाडि बढाउने खालको त्यस्तो भवन किन बनाइहाल्नु पर्थ्यो भन्ने खालको, यहाँ सभा भवन किन चाहिएको थियो भन्ने खालको, बरु त्यो बढी गर्यो हो नचाहने तत्त्वहरूले पहिलेदेखि कराएका कराइछन्, त्यो आजदेखि कराएको होइन।
विकास देख्न नचाहनेहरू
अब यो विकाससँग आत्तिने, काम गरेको देखेर आत्तिने, पपुलारिटीसँग डराउने र अश्लील, असभ्य, अराजक तत्त्वहरू, असामाजिक तत्त्वहरू यो अहिले जस्तो गरी कराइराखेको छ नि।
तत्त्वहरू एउटा सङ्गठन नै खडा भएको।
एउटाले अस्ति भन्यो, एउटा ठगीमा मुद्दा चलिराखेकोले के भन्छ भने यिनीहरूले 34 वर्ष ठगे, अब तपाईँहरू पनि ठगिदिनुहोस्। उसले आफूले त ठगेको बेग्लै कुरा भयो कि, तर जनतालाई पनि उसले के सिकाउने भने छकाउनुहोस्, ठग्नुहोस्, बेइमानी गर्नुहोस्, भाषणै गरेको छ त, बेइमानी गर्नुहोस्, ठग्नुहोस्, यस्ता सिकाउनेहरू छन्। अब त्यस्ताको सम्बन्धमा के कमेन्ट गरिरहनु?
यसपटक चाहिँ यो निर्वाचन क्षेत्रमा 1,63,379 मतदाता रहेछन् होइन? कति जति मत एमालेमा खस्छ र जित्छु भन्ने?
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा, त्यही हो।